रङ्गशाला त बन्न नि भनेको सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लापुङ्गेले बनाउला ल भन्ने लागेको थियो, तर बनाउने रहेछ है।
मैले आज काँडै हाल्छु के होला हजुरको झरिहाल्नु होला।
हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट भरतपुर महानगरपालिकामा मेयर
आजबाट हामी काम स्टार्ट गर्दैछौँ। गुरु योजना निर्माण हुने भन्दा अगाडि हामी यसका प्रारम्भिक चरणका कामहरू, साइट अफिस निर्माण गर्ने, स्टोर निर्माण गर्ने, त्यसै गरी जमिन सम्याउने, खार्ने र शिलान्यासका लागि तयारी गर्ने कामहरू आजबाट शुभारम्भ भएका छन्।
प्रकाशजी खोइ कैँची छ प्रकाशजी त प्रकाश खडे कुनमा चढ्ने हो?
एकैछिन।
उहाँहरू आउनुभएको छ। हामी नेपाली कङ्ग्रेस चितवनको तर्फबाट यो तपाईँ बोकेर आउनु भएको छ। यो क्रिकेट रङ्गशाला बनाउँदै गर्दा बडो मेहनत।
राजनीतिक दलको प्रतिनिधित्व गर्दै पाल्नुभएका तरिकाले सबैतिर सकारात्मक सन्देश प्रवाह गरिदिइरहनु भएको छ। आज हामी महत्व
रङ्गशाला त बन्न नि भनेको सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लापुङ्गेले बनाउला ल भन्ने लागेको थियो, तर बनाउने रहेछ है।
जनाएका छौँ, 6 महिनाभित्रमा डिपिआर तयार गर्ने भनेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले त्यति समय पनि लाग्दैन। हामी त्यति छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको, शिलान्यास भन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाटै हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो, जग खनेको मितिले 2 वर्ष भनेका छौँ। भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु। रङ्गशाला मेरो दिमागमा ठडिसकेको छ। गौरवका साथ, गर्वका साथ भन्न सक्छु कि रङ्गशालाको जुन हामीले परिकल्पना गरेका छौँ त्यो रङ्गशाला निर्माण भइसकेको हिस्सा सामाजिक कामका लागि पनि खर्चिने गरी महानगरपालिका र हामी बिचको एउटा सहमति भइसकेको छ। त्यसैले निर्धक्क भएर सहयोग गरिदिनुहोस् र विश्वकै एउटा नमुना स्टेडियम यहाँ बन्दैछ, मौलिक स्टेडियम।
कुञ्जना घिमिरे सुन्तलीज्यू र उत्साहका साथ उपस्थित हुनुभएका सम्पूर्ण भरतपुरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, भयो बन्छ कि बन्दैन, जग्गा प्राप्ति हुन्छ कि हुँदैन, घोषणा हुन्छ। यो बीचमा हामी सबैलाई त्यो खालको खुल्दुलीहरू हाम्रा छैन। त्यसै।
हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट भरतपुर महानगरपालिकामा मेयर
आजबाट हामी काम स्टार्ट गर्दैछौँ। गुरु योजना निर्माण हुने भन्दा अगाडि हामी यसका प्रारम्भिक चरणका कामहरू, साइट अफिस निर्माण गर्ने, स्टोर निर्माण गर्ने, त्यसै गरी जमिन सम्याउने, खार्ने र शिलान्यासका लागि तयारी गर्ने कामहरू आजबाट शुभारम्भ भएका छन्।
प्रकाशजी खोइ कैँची छ प्रकाशजी त प्रकाश
उहाँहरू आउनुभएको छ। हामी नेपाली कङ्ग्रेस चितवनको तर्फबाट यो तपाईँ बोकेर आउनु भएको छ। यो क्रिकेट रङ्गशाला बनाउँदै गर्दा बडो मेहनत
राजनीतिक दलको प्रतिनिधित्व गर्दै पाल्नुभएका तरिकाले सबैतिर सकारात्मक सन्देश प्रवाह गरिदिइरहनु भएको छ। आज हामी महत्व
रङ्गशाला त बन्ने नै भयो नि त सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लापुङ्गेले बनाउला ल भन्ने लागेको थियो, तर बनाउने रहेछ अलि।
जनाएका छौँ। 6 महिनाभित्रमा डिपिआर तयार गर्ने भनेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले त्यति समय पनि लाग्दैन। हामी त्यति छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको, शिलान्यास भन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाट हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो, जग खनेको मितिले 2 वर्ष भनेका छौँ। भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु। रङ्गशाला मेरो दिमागमा ठडिसकेको छ। गौरवका साथ, गर्वका साथ भन्न सक्छु कि रङ्गशालाको जुन हामीले परिकल्पना गरेका छौँ त्यो रङ्गशाला निर्माण भइसकेको हिस्सा सामाजिक कामका लागि पनि खर्चिने गरी महानगरपालिका र हामी बिचको एउटा सहमति भइसकेको छ। त्यसैले निर्धक्क भएर सहयोग गरिदिनुहोस् र विश्वकै एउटा नमुना स्टेडियम यहाँ बन्दैछ, मौलिक स्टेडियम।
कुञ्जना घिमिरे सुन्तलीज्यू र उत्साहका साथ उपस्थित हुनुभएका सम्पूर्ण भरतपुरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बन्छ कि बन्दैन, जग्गा प्राप्ति हुन्छ कि हुँदैन, घोषणा हुन्छ। यो बीचमा हामी सबैलाई त्यो खालको खुल्दुलीहरू हाम्रा।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।